एउटा भनाइ छ नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो मेरो कथा हो र यो कथाको अधिकार उसलाई पनि छ। यही डायलगबाट सुरु हुने सोल्टिनी चलचित्रको ट्रेलर आएर आइसकेको छ, जुन भाइटिका यानि कि कार्तिक 6 गतेबाट रिलिजमा आउँदैछ, जसमा प्रकाश सपुत र परीक्षा लिम्बूलाई अनि तोक्मे बुढा यानि कि विल्सन विक्रम राईलाई मुख्य भूमिकामा देख्न सकिनेछ। यो चलचित्रलाई निर्देशन गरेका छन् अर्जुन सुवेदीले, जसले योभन्दा अगाडि एक्सन थ्रिलर चलचित्र रङ्गेली बनाएका थिए, जुन हल्का फुल्का चलेको थियो। इति इति रङ्गेलीको हल्का सफलता पछाडि अर्जुन सुवेदीले अर्को चलचित्र सोल्टिनी डिफ्रेन्ट जनराको बनाएका छन्। कस्तो बनाएका छन् त्यो विषयमा कुराकानी गरौँ। यो सालको दशैंको फुलपातीमा तीनवटा चलचित्रहरू रिलिजमा आएका थिए, जसमा हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान थिए। सोल्टिनी चलचित्रको ट्रेलरमा मैले यी तीनटा चलचित्रको विषयमा कुराकानी किन गरिरहेको छु भन्ने प्रश्न उठ्यो होला तपाईँको मनमा। कारण भन्छु, त्यतिन्जेलसम्ममा सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक पनि। यी तीनवटा चलचित्र रिलिज हुँदै गर्दा सबभन्दा बढी फाइदा कसलाई भयो, तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। फुलपातीबाट रिलिजमा आएका तीनवटा चलचित्रमध्ये सबैभन्दा बढी फाइदा भनेको एकजना सिङ्गरलाई भयो, जसको नाम हो प्रकाश सपुत, जसले तीनवटा चलचित्रमध्ये दुईवटा चलचित्रमा मुख्य भूमिकामा काम गरेका थिए, माइतीघर र हरिबहादुरको जुत्ता। र यी दुईटै चलचित्रले राम्रो पर्फर्मेन्स पाएको छ र दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाइरहेको छ अहिलेसम्म पनि। त्यसकारणले हेर्ने हो भने प्रकाश सपुतको दुईवटै हातमा लगभग ठुल्ठुलै लड्डु परेका छन्। अनि अब आउने भाइटिकामा पनि उनकै अर्को चलचित्र रिलिज हुँदैछ, जुन सोल्टिनी हो। उनकै निर्देशनमा बनेको पहिलो चलचित्र बसन्तबाट हार खाएका अनि निराश भएका गायक तथा मोडल, अर्थात् भनौँ अब त नायक पनि भन्न मिल्यो, नायक प्रकाश सपुतले पछिल्लो दुईवटा चलचित्रमा भने एकदमै राम्रो सफलता हासिल गरेका थिए। ट्रेलर हेरेर चलचित्रको कथावस्तु गेस गर्नु पर्दा प्रकाश सपुतको एकजना दाइ हुन्छन् अनि परीक्षा लिम्बूको एकजना दिदी हुन्छन्। परीक्षा लिम्बू राई कल्चरबाट बिलङ गरेकी छिन् भने प्रकाश सपुत बाहुन कल्चरबाट बिलङ गरेका छन्। यो चलचित्रको कथावस्तु पूर्वी नेपालको एउटा रमणीय जिल्ला इलाम जिल्लाभित्र बसोबास गरेर बस्ने मान्छेहरूको जीवन स्तरलाई देखाउन खोजिएको छ, जहाँ इलामका चियाबारीदेखि लिएर हरेक कुराहरू देख्न सकिनेछ। प्रकाश सपुत र परीक्षा लिम्बू बीचमा प्रेम सम्बन्ध हुन्छ सानैदेखि। उनीहरूको मात्रै होइन, उनीहरूको दाइ र दिदी यानि कि प्रकाश सपुतको दाइ र परीक्षा लिम्बूको दिदीको पनि लभ स्टोरी चलिरहेको हुन्छ ब्याकग्राउन्डमा। अनि प्रकाश सपुत र परीक्षा लिम्बूले एकअर्काले बिहे गर्नको लागि एउटा आइडिया लगाउँछन्, दाजु र दिदीको बिहे गरिदिने अनि हामी दुईजना सोल्टी सोल्टिनी मुनि। प्रकाश र परीक्षा सोल्टी सोल्टिनी भइसके पछाडिको स्टोरी के के हुन्छ, कसरी अघि बढ्छ भन्ने विषयमा देखाइएको छ। यता हाम्रो विल्सन विक्रमलाई अलिक फरक तरिकाले देखाइएको छ, अलिक फरक क्यारेक्टरमा देखाइएको छ, जो हल्का फुल्का गुन्डा जस्तो पनि देखिन्छन्, अर्थात् भनौँ बोले त टोले गुन्डा, जसले कौडा खेल्नको लागि, तास खेल्नको लागि पैसा उधार दिन्छन् आफ्ना साथीभाइहरूलाई, अनि पैसा बेलैमा दिएन र तिर्न सकेन भने त्यसको ठाउँमा दिन्छन् बङ्की बङ। जुन गुन्डागर्दीमा साथ दिइरहेका हुन्छन् हाम्रा अर्का ट्यालेन्टेड स्टार रविन्द्र झाले। उता प्रकाश सपुतको बाउ अलिक कडा हुन्छन् बाहुन, जो प्रकाश घिमिरेले क्यारेक्टर निभाएका छन्। अनि उता परीक्षा लिम्बूका बाउको क्यारेक्टरमा हुन्छन् प्रेम सुब्बा, जो पनि एकदमै ट्यालेन्टेड एक्टर हुन्। अनि उता हाम्रा विल्सन विक्रम राई, जो खोटाङका राई समुदायबाट बिलङ गर्छन्, जो पहिले लाउरे हुन्छन्, पछि गाउँमा आएर बसिरहेका हुन्छन् गुन्डागर्दी गर्दै, अनि परीक्षा लिम्बूको फोटो देख्छन् र उनलाई माग्नको लागि आउँछन्। त्यस पछाडि नमानेको खण्डमा प्रकाश सपुतलाई कुटेर परीक्षा लिम्बूकै यानि कि आफ्नै प्रेमिकाको अगाडि कुटेर प्रेमिकालाई गाडीमा हालेर चाहिँ नि उसले लिएर जान्छन्। त्यस पछाडि के कस्तो कथावस्तु हुन्छ, अन्तिममा प्रकाश सपुत र परीक्षा लिम्बूको बिहे हुन्छ कि हुँदैन, उनीहरूको जिन्दगीले कस्तो मोड लिन्छ। उता प्रकाश सपुत पनि केटी माग्न गइरहेका छन् बाउलाई लिएर, अर्थात् भनौँ बाउले प्रकाश सपुतलाई केटी माग्न लिएर गएका छन्। अनि बिचमा परीक्षा लिम्बूका बाउ प्रेम सुब्बाले एउटा डाइलग बोल्छन्, एउटा बाउका लागि छोरीहरू भनेको आफ्नो इज्जत हुन्छ, नाइस डाइलग। बाँकी कुरा भनेको सिनेमेटोग्राफीदेखि लिएर कलर ग्रेडिङ ठिकठाक छ, सिनेमेटोग्राफीलाई राम्रै भन्न सकिन्छ, तर कलर ग्रेडिङ अलिक पुगेन कि जस्तो लाग्यो, अलिक डार्क थिममा बनेको हो कि जस्तो जस्तो देख्न सकिन्छ। अनि मैले अर्को कुरा भन्नै पर्ने हुन्छ, जुन यो ट्रेलर अपलोड हुँदाखेरि अहिलेसम्म पनि यो भिडियो बनाउन्जेलसम्मको लागि मात्र एचडीमा मात्रै अपलोड भएको छ। हेर्दै जाउँ, अपलोड हुनै बाँकी हो कि 4Kमा के हो के हो, त्यस कारणले गर्दाखेरि पनि अलिक लो क्वालिटी देख्न सकिन्छ। यसलाई पनि सुधारेको भए बेटर हुने थियो, एकैचोटि 4Kमा प्रोसेसिङ गरेर हालेको भए बेटर हुने थियो। बाँकी कुरा बाल कलाकारहरूको पनि भूमिका राम्रै देखिएको छ। सो तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।